राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा बीच पुस 14 गते एकता भएपछि आज पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको हो। केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा पार्टी समायोजन, विस्तार एवं सुदृढीकरण लगायतका विषयमा छलफल हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले नयाँ बुटोल लमही 400 केभी क्षमताको विद्युतीय प्रसारण लाइन निर्माण गर्ने भएको छ। कुल 161 किलोमिटर लामो सो प्रसारण लाइन पूर्वी नेपालको बिजुली पश्चिममा प्रवाह गर्न र गण्डकी करिडोरमा निर्माण भएको विद्युत आयोजनाको बिजुली प्रवाहका लागि निर्माण गर्न लागि हो। लुम्बिनी प्रदेशका नवलपरासी, रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाखाँची र दाङ जिल्लामा प्राधिकरणले सो आयोजना कार्यान्वयन गर्न लागेको हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँ दिल्ली जाँदैछन्। जेनजी आन्दोलनपछि एकीकृत समाजवादी सहितका दलहरू समेटेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेपछि प्रचण्डको यो पहिलो दिल्ली यात्रा हो। तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी लगायत दल निकट प्रवासी सङ्गठनहरूको एकता सन्देश सभालाई सम्बोधन गर्न प्रचण्ड दिल्ली जान लागेको उनको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले न्युयोर्क पुर्याएको छ। बीबीसीका अनुसार काराकसमा आक्रमणपछि पक्राउ परेका मादुरोलाई न्युयोर्क पुर्याइएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। बीबीसीका अनुसार पक्राउ परेका मादुरो न्युयोर्क पुर्याइएका हुन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत भेनेजुएलाका राष्ट्रपति मादुरोको तस्बिर सार्वजनिक गर्दै मादुरो अमेरिकी नौसैनिक जहाजमा सवार रहेको दावी गरेका थिए। भारत र बङ्गलादेशबीच राजनीतिक सम्बन्ध बिग्रिन थालेपछि बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा हुने आफ्नो टी20 विश्वकपका खेलहरू श्रीलङ्कामा सार्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग आग्रह गर्ने भएको छ। कोलकाता नाइट राइडर्सले बङ्गलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई आइपिएल टोलीबाट हटाएपछि बङ्गलादेशले भारतमा खेलाडीहरूको सुरक्षामाथि प्रश्न उठाएको हो। मुस्ताफिजुरलाई पछिल्लो घटनाक्रमका कारण टोलीबाट हटाइएको भारतीय क्रिकेट बोर्ड बीसीसीआईले जनाएको छ।